सूचना र सञ्चारको प्रविधिलाई चुमी।
मनोरम भुजी कोटको आँगनमा बसी रक गार्डन र च्यावन धाममा लगाउँदै कसी।
यो हो शुक्ला गण्डकी FM 97.6।
भाषा नि संस्कृतिको मौलिक छ कला, गीत सङ्गीत गुन्जोला खुल्छ अब गला।
शुक्ला गण्डकी नगरको गहना हो यो, परिवर्तित समयको चाहना हो यो। शुक्ला गण्डकी FM
97.6।
Shukla Gandaki FM 97.6।
हाम्रो सिकाई छोरीको पढाई, समाजको उचाइ, देशको भलाइ। नमस्कार। ग्रामीण स्वास्थ्य र शिक्षा सेवा गुठी रेस्टद्वारा सञ्चालित कार्यक्रम रेस्टका आवाजमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता सावित्रा। काठमाडौँमा कार्यालय रहेको ग्रामीण स्वास्थ्य र शिक्षा सेवा गुठीको सहकार्यमा उत्पादित यस कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार बिहान 8:15मा र पुनः प्रसारण साँझ 5:15 बजे सुन्न सक्नुहुनेछ। यो कार्यक्रम शुक्लागण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै शुक्लागण्डकी एफएम को आधिकारिक फेसबुक पेजमा पनि तपाईले चाहेको समयमा सुन्न र हेर्न सक्नुहुनेछ। कार्यक्रममा ग्रामीण स्वास्थ्य शिक्षा र सेवा गुठी रेस्टको परिचय, सफलताको कथा, विभिन्न गतिविधि लगायतका विषयहरूमा हामीले कुराकानी गर्नेछौं। काठमाडौँको विशाल नगरमा मुख्य कार्यालय रहेको ग्रामीण स्वास्थ्य र शिक्षा सेवा गुठी रेस्ट संस्थाले तनहुँ सहित 17 जिल्लामा 12,000 भन्दा बढी विद्यार्थीहरूलाई STG stop girl trafficking चेलीबेटी बेचबिखन रोकौं कार्यक्रम सम्बन्धी सहयोग पुर्याउँदै आएको छ। बालिकाहरूको शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि विभिन्न उत्कृष्ट कामहरू गर्दै आएको छ। तनहुँको शुक्लागण्डकी नगरपालिका र ब्यास नगरपालिकामा गरी 19वटा विद्यालयमा यस संस्थाले सहयोग गर्दै आएको छ। यस संस्थाले विद्यालय जानबाट वञ्चित भएका बालिका, जोखिममा परेका बालिका, बाल मजदुर, बाल विवाह, यौन हिंसा आदिमा परेका छोरीहरूलाई विद्यालयमा निरन्तरता गराउने काममा आफ्नो सक्रियता जनाउँदै आएको छ। चेलीबेटी बेचबिखन रोकौं, बाल विवाह, बाल श्रम, शोषण, महिला हिंसा अन्त्य गरौं जस्ता कार्यक्रम पनि यस संस्थाले गर्दै आएको छ। रेस्टको मुख्य उद्देश्य भनेको विद्यार्थीलाई सहयोग मात्रै पुर्याउने होइन कि बाल विवाह, चेलीबेटी बेचबिखन, बाल श्रम, वैदेशिक रोजगार आदि विषयमा छलफल गरेर विद्यार्थीहरूलाई हिंसाबाट जोगाउने र आफैमा आत्मनिर्भर, आफ्नो खुट्टामा आफै उभिनका लागि सक्षम बनाउनु पनि मुख्य उद्देश्य हो।
आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ शुक्लागण्डकी 3 बन्केवा निवासी आशा पौडेल। उहाँ चाहिँ शुक्रबारे सहजकर्ता भनिन्छ क्यारे होइन, सहजकर्ता हुनुहुन्छ।
हजुर।
उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै।
कसरी बितिरहेका छन् यति बेला दिनहरू?
त्यही हो, अब स्कुल जाने आउने, टिचिङ चलिरहेछ।
टिचिङ गर्नुहुन्छ है?
हजुर।
तपाईँ चाहिँ रेस्टबाट नै, रेस्टको सहयोगबाट नै पढ्नुभयो होइन त?
हजुर, म कक्षा 8 देखि चाहिँ रेस्टको सहयोगमा पढ्दै आइरहेँ 12सम्म।
कसरी पाउनुभयो तपाईँले, कस्तो थियो त्यो बेलामा चाहिँ होइन? अनि तपाईँले सुरुमा चाहिँ के के सहयोग पाउनुभयो त्यो थोरै केही याद छ?
हजुर, म चाहिँ कक्षा 8मा चाहिँ दिवस माविमा अध्ययनरत थिएँ, जहाँ चाहिँ मेरो दिदी, ताई, म, हामी 3 जना चाहिँ अध्ययनरत थियौँ। अनि अध्ययनरतकै क्रममा चाहिँ अब घरमा बाबाको मात्रै कमाइ, त्यतिले मात्रै अब घर धान्नु पर्यो, हाम्रो पढाइ हेर्नु पर्यो होइन, त्यतिले नपुगेर गाह्रो हुन्थ्यो जे होस्। अनि त्यहाँ चाहिँ स्कुलमा केशवराज पौडेल सर हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो अब विद्यालयको क्रियाकलापलाई पनि मूल्याङ्कन गरेर होला सायद धेरैजना छोराछोरी 3 जना भयो स्कुलमा, एउटै स्कुलमा अनि एक्टिभ पनि छन्, उसलाई रेस्टमा राखौँ न त भन्ने कुरा भइसकेपछि सरले चाहिँ कुरा निकालिदिनु भयो। र त्यहाँ शुक्रबारे म पढ्दाखेरि शुक्रबारे सहजकर्ताको रूपमा सुनिता श्रेष्ठ दिदी हुनुहुन्थ्यो। म उहाँलाई यहाँबाट सम्झन चाहेँ। उहाँले चाहिँ मेरो घरमा होम भिजिट गरेर अनि साँच्चै दिनुपर्ने हो कि कन्डिसन छ कि छैन त भनेर बुझेर चाहिँ उहाँले मलाई रेस्टमा राखिदिनु भएको। अनि यसरी नै कक्षा 8 देखि चाहिँ सहयोग पाएँ।
अनि तपाईँ चाहिँ 12 सम्म चाहिँ पाउनुभयो होइन?
हजुर, मैले 12सम्म रेस्टमा पढेँ।
टुवेल्भमा चाहिँ सहयोग गर्ने संस्था चाहिँ अमर होइन त?
हजुर, अमर छ। यो अमर संस्था चाहिँ जब 10 कक्षासम्म चाहिँ एसजिटीमा चाहिँ हामी एसजिटीले पढाउँछ बहिनीहरूलाई। अनि 10 कक्षा सकिसकेपछि चाहिँ एउटा अमर फर्म भर्नुपर्ने हुन्छ, जुन 11 12 पढ्नको लागि। त्यो फर्म भरिसकेपछि हामी 11 12मा अमरबाट पढ्न सक्छौँ, जसले चाहिँ 11 12 एसजिटीले चाहिँ विद्यालयमा चाहिँ विद्यार्थीहरूलाई मटेरियल्सहरू दिन्थ्यो भने 11 12मा चाहिँ त्यो फीहरू होइन जति लागेको छ त्यसको हामी बिल पे गर्थ्यौँ। त्यसबाट चाहिँ उहाँहरूले पनि पे गरिदिनुहुन्थ्यो स्कुलमा, हामीले तिर्नु चाहिँ पर्दैन थियो।
बिल पेस गरेपछि तपाईँले क्यास नै पाउनुहुन्थ्यो, जस्तो पहिला जस्तो सामानहरू यताउता केही पनि पाउनुहुन्थेन, पैसै पाउने डाइरेक्ट।
हजुर, हामीले किनेको मटेरियल्सहरू बुकहरूको चाहिँ हामीले बिल पेस गरेपछि पैसा हामीले ह्यान्ड क्यास पाउँथ्यौँ र कलेजमा लागेको फीहरू चाहिँ उहाँहरूले आफै नै पे गरिदिनुहुन्थ्यो।
ए, तपाईँले रेस्ट पाइसकेपछि अहिले त तपाईँ सफल नै भन्नुपर्छ। तपाईँ त्यो अवस्थाबाट पढ्दै आएर अहिले आउँदाखेरि चाहिँ तपाईँ अहिले सफल हुनुभएको छ। अझै सफल हुन त बाँकी दिनमा अझै छ होइन?
हजुर,
कस्तो हुन्थ्यो होला हाम्रो आशा चाहिँ यदि सहयोग पाउनुहुन्थेन भने होइन, 11 12मा पनि पाउनुभयो, यदि पाउनुहुन्थेन भने, पाउनु भएको थिएन भने चाहिँ कहाँ हुनुहुन्थ्यो होला, यसो कल्पना गर्न सक्नुहुन्छ?
यस्तो छ मेरो अब घरको इन्भाइरोमेन्ट त मम्मीले चाहिँ छोराछोरीलाई पढाउनु पर्छ नै भन्ने खालको कन्सेप्ट छ मम्मी बाबा अब दुवैजनालाई। अनि यदि रेस्टको सहयोग नपाएको भए पनि म जे होस् घरमा सबै बुझ्ने नै हुनुहुन्छ, पढाउनुहुन्थ्यो होला जसो तसो मलाई, तर एकदमै गाह्रो नै हुन्थ्यो।
तर अलिक गाह्रो हुन्थ्यो होला, के हुन्थ्यो होला?
रेस्टको सहयोग पाइसकेपछि चाहिँ के भयो भने जब म भित्र लुकेको क्षमताहरूलाई चाहिँ बाहिर निकाल्ने अवसर मैले पाएँ। म यस
तपाईँसँग कुनै दबाब भएन नि त, यस्तो भयो भने होइन यता केही होला भन्ने आर्थिक तनाव त धेरै हुन्छ नि त, त्यो भएन, आनन्द भयो, मैले चाहिँ पढ्ने हो भन्ने मात्रै भयो।
हजुर, मसँग पढ्नको लागि पनि अब मलाई इन्कमले पनि त त्यस्तो गाह्रो पर्ने भएन नि त, म गर्न सक्छु भन्ने खालको त्यो थियो मनमा। अनि स्कुलमा कलेजमा टिचरहरूले पनि कस्तो मोटिभेट गरिराख्नुहुन्थ्यो मलाई चाहिँ। अनि त्यो कारणले गर्दा पनि रेस्टले गर्दा चाहिँ म आज पढ्नलाई चाहिँ पढ्थेँ होला, रेस्टको सहयोग नपाएको भए पनि पढाइमा मात्रै सीमित हुन्थ्यो होला। यसरी बाहिर आएर बोल्ने, अहिले टिचिङ गर्न सक्ने खालकोसम्म चाहिँ हुन्थेन होला सायदै।
तपाईँ चाहिँ शुक्रबारे कक्षादेखि अनि अहिले चाहिँ टिचिङ नै गर्नुहुन्छ, अहिले थायी रूपमा नै पढाउनु भएको छ क्यारे होइन त अहिले त?
थायी रूपमा भन्दा पनि अहिले म निजी रूपमै छु। शहीद कृष्ण माविमा चाहिँ निजी रूपमा थिएँ, अनि अलि अस्ति भर्खरैबाट चाहिँ भयो 2-3 महिना जति भयो बाल विकास सहजकर्ताको रूपमा चाहिँ नगरपालिकाले नै राखेको छ मलाई। म अहिले त्यसरी टिचिङ।
यति भएपछि चाहिँ तपाईँ जे होस् अब चाहिँ मैले के गर्न सक्छु भन्ने त्यो चाहिँ बढेको छ धेरै नै होइन?
हजुर, आफूभित्र कन्फिडेन्स चाहिँ एकदम डेभलप हुँदैछ भनौँ।
तपाईँले यो शुक्रबारे कक्षा सञ्चालन चाहिँ कति समय गर्नुभयो?
मैले 76बाट चाहिँ शुक्रबारे कक्षा गरेँ, माथि दिवस स्कुलमा र निर्मल प्रावि दुवै स्कुलमा हेर्थेँ 9 महिना।
शुक्रबार नै त्यसरी हेर्ने कि कसरी?
हजुर, शुक्रबारको कक्षा मात्रै म बिहान कलेज पढेर शुक्रबार शुक्रबार मात्रै चाहिँ दिवस र निर्मलमा जान्थेँ। अनि त्यहाँ 9 महिना सकिसकेपछि म यता शहीद कृष्ण माविमा चाहिँ एज अ टिचरको रूपमा पनि कार्यरत भएँ, साथै रेस्टको फ्राइडे क्लास पनि हेर्दै आइरहेको छु।
त्यही शहीद कृष्णमै हेर्नुभयो तपाईँले।
हजुर
अनि यो शुक्रबारे सहजकर्ताले चाहिँ स्कुलमा बच्चाहरूलाई के के सिकाउँछन्, अनि त्यसपछि अभिभावकहरूलाई पनि छुट्टै हुन्छ होला नि त, तपाईँहरूले बच्चालाई मात्रै सिकाएर हुँदैन होला होइन, अभिभावकहरूलाई पनि भन्ने कुराहरू छुट्टै हुन्छ होला।
हजुर
कसरी शुक्रबारे कक्षालाई चाहिँ कसरी लैजानुहुन्छ अनि तपाईँहरूले चाहिँ त्यहाँबाट चाहिँ तपाईँलाई कतिको होइन आफूले पनि काम गरे अनुसार पारिश्रमिक अथवा केही तपाईँहरूलाई पनि प्राप्त हुन्छ होला नि त
हजुर, त्यो पनि हुन्छ। यस्तो छ, हाम्रो शुक्रबारे कक्षा सञ्चालन गर्ने क्रममा चाहिँ एउटै लेभलको बच्चाहरू चाहिँ त्यहाँ हुँदैनन्। हामीले चाहिँ 3 कक्षा 4 कक्षादेखि 10 कक्षासम्मकै डिफ्रेन्ट लेभलका बच्चाहरूलाई राख्छौँ।
एकै ठाउँमा?
हजुर, एकै ठाउँमा राख्छौँ। 25 एबभ स्टुडेन्ट भयो भने चाहिँ दुईवटा ग्रुप गराउँछौँ, दुईवटा टिचर खटाइदिनु भएको हुन्छ होइन।
ए
अनि त्यसपछि 25 जति नै छ भने चाहिँ हामी एउटैले गर्छौँ। त्यहाँ डिफ्रेन्ट लेभलको बच्चाहरू हुनुहुँदा हामीले त्यहाँ चाहिँ जस्तै यो बाल विवाह, बाल श्रम शोषण, महिला हिंसा होइन, घरेलु हिंसा, गुड टच ब्याड टच अनि साइबर क्राइमका कुराहरू, लिडरसिपका कुराहरू, मेन्टल हेल्थका कुराहरू धेरै कुरा सिकाउँछौँ। जस्तै हामी स्कुलमा चाहिँ टिचरले पढाउनुहुन्छ, हामी बुकमा रिलेटेड भएर पढ्छौँ भने हामी फ्राइडे क्लासमा चाहिँ लेखाउने काम चाहिँ मैले खासै गर्दिनँ। डिफ्रेन्ट वेबाट, प्र्याक्टिकल वेबाट, गेमको थ्रुबाट, भिडियोहरूबाट होइन, उनीहरूलाई ग्रुपिङ वर्क गराएर डिफ्रेन्ट वेबाट चाहिँ म बुझाउँछु। जस्तै गुड टच र ब्याड टच भन्ने बित्तिकै यसरी छोयो भने गुड टच हो, यसरी छोयो भने ब्याड टच हो भनेर सानो बच्चाले बुझ्दैन नि त।
भनेर बुझ्दैन, भिडियो हेऱ्यो भने चाहिँ सहजै बुझ्छ होइन।
हजुर हजुर, हामी चाहिँ प्र्याक्टिकल वेबाट हामी बच्चालाई नै छोएर यसरी छोएर देखाउँछौँ कि उनीहरूले एकैछिनमा सम्झन सकुन् कि। अनि बच्चाहरूको कुरा चाहिँ गोपनीयता हामी कायम राख्छौँ शुक्रबारे कक्षामा। बच्चाहरूको त्यो केही कुरा हुन्छ,
हरेक कुराहरू समस्या छ यदि भने
हजुर, त्यो समस्या छ भने पनि हामी गोपनीयता कायम राखेर त्यसलाई समाधान गर्नको लागि चाहिँ हामीले नसके पनि रेस्टका बोर्ड मेम्बर्सहरूसँग चाहिँ रिलेटेड भएर त्यसलाई सल्भ गर्ने पनि गरिरहेछौँ।
तपाईँले कुनै त्यस्तो एउटा बालविवाह रोक्नु भएको अथवा होइन त्यो पढ्न नपाएकालाई चाहिँ तपाईँले संस्थामा ल्याएर सहयोग दिए ल्याएर गर्नुभएको त्यस्तो केही छ केस?
हजुर हजुर, त्यस्तो छ। हामी होम भिजिटको क्रममा पनि गइरहेको हुन्छौँ। कतिपय बच्चाहरू स्कुल आउँछन्, एक दिन आउने अनि 5-7 दिन नआउने त्यस्तो खालको बच्चाहरू एक दिन मात्रै नभएर 2-4 पटक होम भिजिट मजाले गएर उनीहरूलाई स्कुलसम्म ल्याउने इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिरहेका छौँ।
त्योमा चाहिँ तपाईँले पनि आफूले सक्दो सहयोग अनि त्यसपछि तपाईँले नै केही राम्रो चाहिँ गर्नुभएको छ, मैले सुनेको थिएँ आशाले चाहिँ गर्नुभएको छ भनेर रोक्नु प्रयास पनि गर्नुभएको छ, यस्तै केही भन्नुभएको थियो।
हजुर, मैले गरिसकेको छु एउटा चाहिँ। त्यसको केसहरू पनि मैले स्कुलहरूमा पनि बुझाएँ, रेस्ट बोर्ड मेम्बरहरूलाई पनि बुझाएको थिएँ।
धेरै कुराहरू हुन्छन् है यहाँभित्र। तपाईँले यो रेस्टमा चाहिँ अहिले चाहिँ तपाईँले छान्नु पर्दा कस्तो विद्यार्थीहरूलाई छान्नु भएको छ?
यो रेस्टमा छान्दा चाहिँ अब घरको एक त पहिलो नम्बरमा हामीले घरको एकदमै विक कन्डिसनलाई हेर्छौँ, जसको चाहिँ बाबा मम्मी हुनेले त ज्याला मजदुर गरेर पनि पढाउन सक्नुहुन्छ नि त, जसको बाबा मम्मी नै हुनुहुँदैन होइन, राख्नु भएको छ त्यसोहरूलाई चाहिँ र एकदम फ्यामिली कन्डिसन अति भने उसलाई त्यसरी हेरेर चाहिँ राख्छौँ।
लगभग कार्यक्रम अन्तिमतिर पनि आइसकेको छ है।
हजुर
तपाईँलाई चाहिँ यो भन्नुपर्ने कुराहरू चाहिँ मैले चाहिँ थियो भने केही छ?
हजुर, अब विशेष म रेस्ट चाहिँ हृदयदेखि नै आभार गर्न चाहन्छु र मलाई हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि नै म सम्झिराखेको छु। र उहाँहरू सबैलाई टिम सम्पूर्ण चाहिँ हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
अनि लगभग सब भइसक्नु भएको छ। अब तपाईँले संस्थाको लागि के गर्नु केही संस्थालाई आगामी दिनमा चाहिँ होइन जस्तै अन्य भाइ बहिनीहरूको लागि पनि त्यस्तो केही छ?
हजुर, मलाई पनि मात्रै सहयोग गरेर सहयोग हुन समाजमा एकदम मानसिक स्वास्थ्यमा चाहिँ अति मानसिक स्वास्थ्यको मैले कति त एकदमै धेरै बच्चाहरू मैले प्राइभेट प्लेसमा उनीहरूलाई बुझेर सब गर्ने प्रयास पनि गरिरहेको छु, जो स्कुल टिचरहरू पनि भएको छैन। अब त्यो मैले हेल्प गर्नु चाहिँ म आर्थिक हुन्छु होइन नै सहयोग म गर्नेछु र यदि आर्थिक भने मानसिक त्यो चाहिँ मुक्त गर्नु धेरै पर्छ।
तपाईँलाई आगामी दिन सफल र सहयोग आर्थिक मानसिक समस्यामा बसेका छन् सहयोग गर्नुहुन्छ। हामी चाहिँ एउटा के छ?
म चाहिँ सानैदेखि तर अहिले यो समयमा अलि अस्थायीको कविता चाहिँ गएको जान्छु आमा, ए आमालाई हुन्छ तिम्रो फुटेको जापान त्यसैले म परदेश जान्छु आमा नरोक मलाई सोचमा, म परदेश जान्छु आमा नरोक मलाई 15,000 कमाउन भोक प्यास अनि 15,000 कमाउन भोक प्यास अनि यहाँ अनि भाइको स्कुल फी बाबाको औषधि सामान कसले दिन्छ यहाँ, अनि भाइको स्कुल फी बाबाको औषधि र त्यो मलम कसले दिन्छ यहाँ। त्यसैले म परदेश जान्छु आमा नरोक मलाई देशमा, त्यसैले म परदेश जान्छु आमा नरोक मलाई स्वदेशमा। पनि आचित्र भन्ने पनि भ्रष्टाचारी फलाहरूको थलो यो कसरी विकास हुन्छ त नि, भ्रष्टाचारी फलाहरूको थलो यो कसरी विकास हुन्छ नि, अनि त्यसैले परदेश जान्छु आमा नरोक मलाई देशमा, त्यसैले परदेश जान्छु आमा नरोक मलाई स्वदेशमा। म पनि परिस्थितिको दासी हुँदै पासपोर्टमा जाँदैछु आज, म पनि परिस्थितिको दासी हुँदै पासपोर्ट जाँदैछु आज, तिम्रो खुसीमा खुसीको गर्दैछु म, तिम्रो त्यो खुसीको त्यसैले धन्यवाद।
धन्यवाद तपाईँलाई आएर हामीलाई कार्यक्रम धेरै धन्यवाद।
अवसर दिनुभयो साथीहरूलाई।
कक्षासम्म अध्ययन गर्नुभएका तथा अहिले लाग्यो कार्यक्रम भने अर्को हप्ता शुक्रबार बिहान 8:15 र 5:15 पुनः प्रसारण लिएर आउनेको साथ कार्यक्रमप्रति सल्लाह सुझाव 28 24 111 सामाजिक सञ्जालमा नभुल्नुहोला भन्दै नमस्कार।
खतमै भयो नि अब त्यो सबै फुट्ने भयो।
फुटेको सबै।
हाइड्रोलिक ब्लक गण्डकी नगर विभिन्न साइजका ब्लक
ट्र्याक्टर भाडामा चाहिएमा हामीलाई सम्झनुहोस्। प्रोपाइटर शिव गर्तौला, मोबाइल नम्बर 98 60 34 676, 98 028 041 70।
ल छोरी, हामीलाई ज्वाइँसाब साह्रै मन पर्यो। बिहे गर्ने नगर्ने बाँकी तिम्रो निर्णय।
बिहे त गर्छु, तर एउटा शर्तमा मात्र।
के शर्त हो त्यस्तो, सुनाउन त हामी पनि।
बिहेका सबै गरगहना खैरेनी टारको रामधाम सुनचाँदी पसलबाटै ल्याइदिनु पर्छ। आधुनिक र आकर्षक डिजाइनका 24 क्यारेटका तयारी गरगहना ग्यारेन्टीका साथ पोखराकै मूल्यमा पाइन्छ। राशि अनुसारका पत्थर पुराना गरगहनासँग नयाँ साटफेर गर्ने व्यवस्था भएको र कम्प्युटर तौल प्रविधिबाट नापतौल गरिने एकमात्र विश्वासिलो ठाउँ।
रामधाम सुनचाँदी पसल, शुक्ला गण्डकी 6, खैरेनी टार, वडा कार्यालयको।